यहाँ एउटा बाजे छ क्या होइन, पुरा सामानहरू जोगीको भेष जस्तो छ पुरै, देख्न सक्नुहुन्छ यो सामानहरू। अनि म चाहिँ यो बाजेलाई अब केही कुरा सोध्छु क्या गाइज, के छ कसो छ भनेर हल्का बोल्ने कोसिस गर्छु है त। आजको भ्लगमा यही बाजेलाई म सोध्छु होइन, हल्का बाजेको दिमाग पनि चाटिदिन्छु के हुन्छ। बाजे, हेलो बाजे, कहाँ हो घर तपाईँको?
भग्नु।
भग्नी हो। अनि तपाईँ यहाँ खाना खानुहुँदैछ यसरी है? तपाईँ आफै खाना बनाउनुहुन्छ बाजे? खाना आफै बनाउनुहुन्छ?
आफ्नै बनायो।
यो चुल्हा पनि तपाईँले बनाउनु भएको आफै हो? हेर्नु सक्नुहुन्छ गाइज, यहाँ चुल्हा छ, उहाँले आफ्नो लोकल चुल्हा आफ्नो तरिकाले बनाउनु भएको रहेछ बिचरा। चुल्हा रहेछ होइन, इँटाबाट बनाउनु भएको। अनि यहाँ एउटा यो सामान तरकारी हो कि के बनाउनु भएको बाजे यो?
साग बनाउनु, साग पकाउनु,
तरकारी, साग हजुर। यहाँ भात पनि बिचरा पातमा खानु हुँदो रहेछ।
साग बनाउनु।
अनि भात, यो भात रहेछ बिचरा। अनि पानीको लागि एउटा गिलास पनि रहेछ। अनि यो सायद यहाँ चामल मागेर ल्याउनुहुन्छ। चामल माग्नुहुन्छ हो तपाईँ मान्छेहरूसँग? चामल मागेर खाने हुँदो रहेछ। अनि यो चाहिँ के हो, तरकारी हो? अचार कि तरकारी?
चटनी।
चटनी। अच्छा, चटनी बनाउनु भएछ रहेछ। तपाईँ कहाँदेखि आउनुभयो अरे? भग्नी कि कहाँदेखि अरे? भग्नीदेखि? भग्नीदेखि होइन, गाई चाहिँ भग्नीदेखि आउनुभएको रहेछ होइन। अनि तपाईँको आफन्तहरू घरमा को को छन्? आफन्तहरू
अब आसन
मान्छेहरू पनि छन्? ए, घर पनि छ तपाईँको?
घर छैन,
घर छैन अरे गाइस, तर पनि कुटीमा बस्नुहुन्छ?
कुटी छ।
ए ए कुटी गाइस, कुटीमा बस्नुहुन्छ अरे उहाँ होइन।
हनुमान मन्दिर।
कति उमेरको हुनुभयो तपाईँ?
80 बरस।
80। गाइज अहिले उहाँ हुनुहुँदैछ 80 वर्षको अरे है। पहिले तपाईँ सानैदेखि पहिलेदेखि यसरी नै जोगी जस्तो मागेर हिँड्नुहुन्थ्यो हो?
अब के बाबु, अब हमार बहुत बात थे।
बहुत बात।
हाँ, हम ये महाराज जी साहब नहीं जीतो।
ओ, उहाँ भन्नुहुँदैछ,
हारले छ।
उहाँ भन्नुहुँदैछ महाराज गुरुले पठाएको होइन। उहाँले भन्नुहुन्छ महाराज गुरुले पठाउनु भएको उहाँको अर्डर मान्नुपर्छ होइन। अनि घुम्दै फिर्दै यसरी नै हिँड्नुपर्छ है तपाईँ है। यसरी बिचरा कस्तो क्या, यो सामानहरू उहाँको छ। यस्तै ठाउँमा अब जहाँ पायो त्यहीँ खाने, माग्ने हिँड्ने होइन, त्यस्तो गर्नुहुन्छ है त है। अनि गाइज, अनि अर्को यो बाजे भइहाल्यो होइन। यो बाजे हुनुहुँदो रहेछ उता बला कि कहाँदेखि, बलादेखि आउनुभएको भन्नुहुँदैछ है। बलादेखि आउनुभएको, माग्दै माग्दै पहिलेदेखि आउनुहुन्छ होइन। यहाँ चाहिँ जोगीहरू छन् क्या गाइज होइन। इन्ट्रेस्टिङ। बला भन्ने ठाउँ चाहिँ सायद सप्तरी सिरा कता मौतरी कता होला होइन, त्यतादेखि आएका छन् होइन। अनि यहाँ अर्को पनि छन् क्या गाइज, यहाँ अर्को पनि एकजना बाजे छ होइन। अचम्म लागेको कुरा चाहिँ के भने हाम्रो गाउँमा चाहिँ गाइज पुरा जोगीहरू मात्रै आइरहेछन् क्या। अनि यो हाम्रो घर भइहाल्यो, हाम्रो चर्चको होइन, हाम्रो चर्चको लागि यो तयार भएको घर होइन। चर्च घर पुरा कम्प्लिट नभए पनि। अनि यहाँ एउटा बाजे छन् यहाँ सुतेको है गाइज, देख्न सक्नुहुन्छ। यहाँ एउटा बाजे छ, अचम्मको बाजे होइन, हिजोदेखि आएर सुतेका छन्। साथमा पानी पनि छ, हेर्न सक्नुहुन्छ। पानी खैनी पनि खाँदा रहेछन्। यस्तो छ है, यहाँ सुतिरहेछन्, तर उसको फेस देखाउँदा रिसाउँछन्, मार्छन् होला। बाजे हेलो, यता उठ्नु त के छ? उहाँ यस्तो हुँदछ। हाम्रो तपाईँको नाम के हो भन्नु त, परिचय दिनु त।
ए परिचय त देखाँदैछन् नि, अब कति परिचय दिनु।
नाम के हो भन्नु त?
मेरो राजेन मास्टर हो।
राजेन्द्र मास्टर। कहाँदेखि आउनुभएको?
म त आउनु त अब कहाँबाट आउने, मेरो जन्मस्थल माथि कहीँ माथि हो, खोटाङ।
खोटाङदेखि आउनुभएको। तपाईँ कति समयदेखि यस्तो अवस्थामा हुनुहुन्छ?
ए थुप्रै भयो नि, अब 25-26 वर्ष।
हो, 25-26 वर्ष। दर्शकबिन देख्न सक्नुहुन्छ उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो नेपाली नै हो। र तपाईँको अहिले नागरिकता छैन है?
नागरिक त मेरो त कहाँ हुन्छ, भगवान्मा नागरिक हुन्छ नि, अब मान्छेमा नागरिक कहाँ हुन्छ
हो होइन। गाइस यहाँ चाहिँ उहाँ यहाँ पहिलेदेखि नै हामी चाहिँ कस्तो भने यहाँ आउने मान्छेहरूलाई बस्ने ठाउँ दिन्छौँ क्या। बिचरा उहाँ एक्लो पनि हुनुहुन्छ होइन, जोगी जस्तो भएर हिँडिराख्नु भएको छ। सो आजको भ्लगमा चाहिँ त गाइस जोगीहरू हाम्रोतिर आउँछन् क्या। हाम्रो गाउँ त जोगी गाउँ जस्तो भइसक्यो है।
यो एउटा जोगी बाजे भयो माग्दै माग्दै आउने, अनि उहाँ एउटा अर्को जोगी भयो जो चाहिँ उसको घर स्थान केही छैन, बिचरा एक्लो भएर हिँडिरहेछन् होइन। यस्तो अवस्था।